अरबौं सम्पत्तिका मालिक, सयौं फिल्मको हिरो अनि अन्त्यमा उनको मृत्यु हुँदा कात्रो किन्न समेत पैसा थिएन। यस्तो पनि हुन्छ र जिन्दगीमा? यो भिडियो हेर्नुहोस्, लगभग 2 वर्ष अगाडिको उनको छोरीको।
तपाईँको बुवाको फिल्म कुन कुन हो? सेतो बाघ अनि बसन्ती पनि हो?
यस्तो हालत भइसकेको थियो बीएस राणाको मृत्यु भइसकेपछि उनको परिवारमा, र केही वर्ष अघि त उनको श्रीमतीको पनि मृत्यु भइसकेको छ। बीएस राणाले हलिउड र फ्रेन्च फिल्ममा पनि अभिनय गरेका थिए। झन्डै 60 वर्ष जति समय कलाकारिता क्षेत्रमा बिताएका थिए। एउटा राजकुमारको जस्तो जिन्दगी बिताएका उनको हालत आखिर यस्तो कसरी भएको थियो त? आज हामी कुरा गर्दैछौँ एकजना महान कलाकार बीएस राणाको। उनको पुरा नाम हो वेदेन्द्र शमशेर जङ्गबहादुर राणा। विक्रम सम्वत 1999 मा जन्मिएका बीएस राणा श्री 3 पद्म शमशेरका नाति हुन्। जन्मिँदाखेरि नै अर्बौंको सम्पत्तिका मालिक, विदेश गएर एमबीए गरेका, अङ्ग्रेजीमा पोख्त, प्रधानाध्यापक अनि त्यतिमै रोकिएनन्, फिल्म क्षेत्रमा पनि चम्किए। विक्रम सम्वत 2041 सालमा अन्याय फिल्मबाट आफ्नो अभिनय यात्रा सुरु गरेका उनले सेतो बाघमा आफ्नै पुर्खा जङ्गबहादुर राणाको रोल निभाए र त्यो अभिनय हेरेर धेरैको मुखबाट एकैपटक निस्कियो, यो मान्छे त कलाकार मात्र होइन, जीवित इतिहास हो। र उनले दक्षिणा, नेपाली बाबु, बलिदान, दासढुङ्गा, चिनो, दुई थोपा आँसु जस्ता 100 भन्दा बढी प्रसिद्ध फिल्ममा अभिनय गरेका थिए। एउटा समय थियो जब बीएस राणा पर्दामा देखिए भने हलमा तालीको सगरमाथा उठ्थ्यो। तर जिन्दगी सधैँ एउटै लयमा कहाँ चल्छ र? सबैभन्दा ठुलो चोट त त्यति बेला लाग्यो जब उनले 14 वर्षको छोरालाई गुमाए। अनि बीएस राणाको पनि मृत्यु भइसकेपछि उनको परिवारमा मानसिक तनाव बढ्दै गयो, आर्थिक अवस्था पनि कमजोर बन्दै गयो। बीएस राणाको मृत्युपछि उनकी छोरी र श्रीमतीले कठिन जीवन बिताउनु पर्यो र त्यो अवस्था यस्तोसम्म आइपुग्यो कि जब बीएस राणाको मृत्यु भयो 2075 साल माघ 18 गते 76 वर्षको उमेरमा उनलाई ओढाउनको लागि कात्रो किन्न समेत परिवारमा पैसा थिएन। अन्त्येष्टि पनि साथीभाइ र कलाकारको सहयोगले मात्र सम्भव भयो। बीएस राणाको जीवन यतिमै रोकिएको होइन, उनकी श्रीमती र छोरीको मानसिक अवस्था पनि धेरै बिग्रिएको थियो। उनको परिवारले घर खर्च पनि कहिले कताबाट कहिले कताबाट आएको डोनेसनको रकमले चलाउँदै आएका थिए र एक वर्ष अघि उनको श्रीमतीको पनि मृत्यु भइसकेको छ र अहिले स्नेही काख नामको संस्थाले उनको छोरीहरूलाई उद्धार गरेर फेरि सामान्य जीवनमा फर्काएको छ, जुन कुरा धेरैलाई थाहा छैन। अब प्रश्न उठ्छ, यति धनी यति प्रतिष्ठित मान्छेको हालत यस्तो किन भयो? राणा शासन अन्त्य भएपछि उनी भारततिर लागे, धेरै समय भारतमै बसे अनि नेपाल फर्किए, घर जग्गा बेचेर लगानी गर्न थाले। तर बीएस राणाको सरलता, विश्वास र भोलिभन्दा आजकै दिन ठिक भन्ने सोचको फाइदा उठाउनेहरू कम थिएनन्। उनलाई विश्वासघात गरियो, पैसा हरायो, साथीहरू हराए अनि बचेको थियो बस सम्झना जिउने सङ्घर्ष। तर बीएस राणाले कहिल्यै पनि कसैको अगाडि हात फैलाएनन्, न त मिडियामा आएर दुःखको व्यापार गरे, चुपचाप आफ्नो जिन्दगीको अन्तिम पाना लेखेर गइहाले। अब तपाईँको प्रतिक्रिया के छ?